भोलि त्यो दिन आउन नसक्छ, त्यसैले साथी हो आजैदेखि आजै खुसी हुन सिक्नुहोस्। खुसी हुने उपाय सबैको लागि एउटै नहुन सक्छ, तर त्यही उपाय अपनाएर खुसी भने चाहिँ अवश्य पनि हुन चाहिँ सकिन्छ। कसैलाई लाग्न सक्छ सम्पत्ति जोडेपछि खुसी हुन्छु, कसैलाई लाग्न सक्छ मैले त्यो पाएँ भने खुसी हुन्छु, कसैलाई लाग्न सक्छ मेरो लक्ष्य प्राप्त गरेँ भने खुसी हुन्छु भनेर। तर तपाईँलाई के लाग्छ, करोडौँको सम्पत्ति कमायो भने मान्छे खुसी हुन्छ होइन? आफूले पाएको आफूले चाहेको कुरा प्राप्त गर्यो भने मान्छे खुसी हुन्छ? यदि त्यस्तो हो भने किन ठुला ठुला सेलिब्रिटीहरूको चाहिँ जिन्दगीमा चाहिँ सम्बन्ध विच्छेदहरू भइराखेको छ? यदि खुसी हुन्थ्यो भने, उनीहरूको जीवन खुसी हुन्थ्यो भने त्यो त नहुनुपर्ने हो होइन र? चिन्ता नलिनुहोस्, हामीले तपाईँलाई कसरी खुसी हुन सक्छ त मान्छे भनेर केही टिप्सहरू चाहिँ को जानकारी गराउन गइराखेका छौँ। त्यसलाई फलो गर्नुभयो भने हजुर पनि अवश्य खुसी हुन चाहिँ सक्नुहुन्छ है साथी हो। है सर्वप्रथम त हजुरले आफूलाई आत्मविश्वासिलो बनाएर खुसी हुनु पर्यो, आफू खुसी हुनु पर्यो, मुस्कुराउने गर्नुहोस् है, तब चाहिँ तपाईँ खुसी हुन सक्नुहुन्छ। शारीरिक व्यायाम गर्ने गर्नुहोस्, कसरत गर्ने गर्नुहोस्। शारीरिक व्यायामले चाहिँ तपाईँको शरीरमाथि तन्दुरुस्त नभएर चिन्ता, तनाव होइन, डिप्रेसन जस्ता समस्याहरूलाई पनि हटाइदिएर तपाईँको आत्मादेखि खुसी बनाउने चाहिँ औषधिहरूमा काम गर्न सक्छ। त्यस्तै तपाईँले चाहिँ पर्याप्त मात्रामा सुत्ने गर्नुहोस् होइन, रातको समय लामो समय चाहिँ अनिद्रा नबस्ने गर्नुहोस् होइन। अनिद्रा बस्यो भने तपाईँको चाहिँ मान्छे अलिकति चाहिँ मूल रूपमा चाहिँ उसको चाहिँ फेसमै देखिन्छ, निद्राको रूपमा हुनसक्छ। 8-9 घन्टा चाहिँ सुत्ने गर्नुहोस्, प्रशस्त मात्रामा पानी पिउने गर्नुहोस्, गरेको कामको कृतज्ञता व्यक्त गर्नुहोस्, आफूलाई पनि कृतज्ञता व्यक्त गर्नुहोस् भने अरूलाई पनि धन्यवाद दिने गर्नुहोस्, अर्को कामको अरूले गरेको राम्रो कामको प्रशंसा गर्नुहोस्, दिनभरि गरेको कामको चाहिँ तपाईँले टिप्पणी गर्ने गर्नुहोस्, आज के भयो कसो भयो भनेर चाहिँ त्यसको टिप्पणी गर्ने गर्नुहोस्। र तपाईँले चाहिँ ध्यान गर्ने बानीको अभ्यास गर्न सक्नुहुन्छ। दुःख पीडा सबैलाई पर्छ भनेर दुःख पीडालाई स्वीकार गर्ने बानी बसाल्नुभयो भने अवश्य पनि तपाईँहरू चाहिँ खुसी हुन सक्नुहुनेछ। त्यस्तै हजुरहरूले यो सबभन्दा मोबाइल नै हाम्रो यो तनावको चाहिँ एउटा विषय बनिराखेको छ। त्यसैले हजुरले हप्तामा कम्तीमा एक दिन मोबाइललाई अफ गरेर राख्नुभयो भने तपाईँलाई चाहिँ खुसी महसुस हुन सक्छ। त्यस्तै हप्तामा एक दुई दिन चाहिँ तपाईँहरू आफ्नो वरिपरि भएको चाहिँ मन्दिर, मठ मन्दिर, पार्कहरूमा चाहिँ यसो चाहिँ समय मिलाएर परिवारसँग घुम्ने गर्नुहोस्, त्यसरी पनि खुसी हुन सक्छ। हामीले खुसी भनेको टाढा खोज्ने होइन, आफूभित्रै खुसी हुन सक्छ, आफूलाई नै खुसी राख्ने प्रयास गर्नु र आफ्नो घर परिवारमा चाहिँ खुसीको वातावरण सिर्जना गर्नुहोस् र सम्पत्ति भएर मात्रै खुसी भएन साथी हो, सम्पत्ति नभएर पनि हामी खुसी हुन चाहिँ सकिन्छ है।